बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पदबाट राजीनामा दिने भएका छन्। 14 साउनमा नेपाली कंग्रेस बागमती प्रदेश संसदीय दलको निर्वाचनमा इन्द्रबहादुर बानियासँग पराजित भएपछि मुख्यमन्त्री पदबाट राजीनामा दिन दबाब खेपेका लामाले आज राजीनामा दिने भएका हुन्। उपनेता चित्रकारले काठमाडौँमा उपचार गराइरहेका प्रदेश प्रमुख आनज हेटौँडा फर्किए उनलाई राजीनामा बुझाउने र उनी हेटौँडा नफर्किए पनि कार्यालयमा राजीनामा पत्र दर्ता हुने भएको हो। लामाले राजीनामा दिएसँगै बागमतीको नयाँ मुख्यमन्त्री कंग्रेस दलको नेताको रूपमा इन्द्र बानिया हुनेछन्। सत्ता साझेदार दल नेकपा एमालेसँग एक वर्षअघि सरकारको नेतृत्व गर्ने समयावधिको सहमति अनुसार अब हुने भनिएका मुख्यमन्त्री बानियाले 8 महिना सरकार सञ्चालन गर्नेछन्। पूर्व सहमति अनुसार बानियाले आगामी फागुनबाट एमालेलाई सरकारको नेतृत्व हस्तान्तरण गर्नुपर्ने एमाले बताइसकेको छ। शनिबार कंग्रेस सभापति शेरबहादुर देउवासँग बानिया र लामाले संयुक्त छलफल गरेका थिए। छलफलमा सहभागी संसदीय दलका उपनेता रामकृष्ण चित्रकारले सभापति सहितको भेटपछि राजीनामा दिन लामा तयार भएका हुन्। मुख्यमन्त्री लामाको प्रस्ताव अनुसार आफूले 14 साउनमा नियुक्त गरेका 3 जना मन्त्रीलाई शपथ गराउनु पर्ने र लामा पक्षसँगको सहमतिमा सरकार सञ्चालन गर्नुपर्ने दुई बुँदामा सहमति भएपछि मार्ग प्रशस्त गर्न तयार भएका हुन्। लामाले यसअघि कंग्रेस बागमती प्रदेश सभाका प्रमुख सचेतक समेत रहेका गोविन्द लम्साल, माया श्रेष्ठ र गीता गुरुङलाई मन्त्री नियुक्त गरेका थिए। उनीहरूको गत बुधबार नै शपथको तयारी गरे पनि सत्ता साझेदार दल नेकपा एमालेको असहमतिमा शपथ ग्रहण रोकिएको थियो।